काठमाडौँ?
1800।
1800 भनेपछि मान्छे काठमाडौँ पुगेछ, मैले कुरो बुझ्यो। अनि किन घुरेर आउनु चाहिँ किन पर्यो तपाईँ? 3 दिनमा चाहिँ किन घुरेर आउनुभयो?
होइन,
त्यो दर्शकले त यहाँ जनताले त्यो हेर्न चाहन्छन् तपाईँ होइन, यहाँ कन्फ्युज भएछ नि त। दुई दुईचोटि काठमाडौँ जानु एउटा ऊ तपाईँको देवरले भनिसक्यो, तपाईँ त्यति क्षमता हुने मान्छे पनि होइन।
अहिले चाहिँ म आफै आफै गएको, मेरो मनले नै आफै, अब त्यसरी आफै म गएको, कसैले मलाई कसैले लगेको पनि होइन, कसैसँग म बसेर आएको पनि छैन, म आफै गएर आएको।
मनले जुङजुङ लाग्यो, जुङजुङ लाग्यो तपाईँलाई? त्यही त जुङजुङ लाग्यो कि कसो?
जङजङ लागेर त गएको नि। अनि
ए अनि तपाईँको श्रीमान चाहिँ को हो त? अनि तपाईँको श्रीमान होइन उहाँ, सोध्नु पर्दैन?
होइन, मैले अब अगाडि चाहिँ कुरा गरिरहेको थिएँ, तर म चाहिँ काठमाडौँ जान्छु भनेर चाहिँ भनिनँ, काम गर्नु जान्छु भनेर चाहिँ भनेको थिएँ।
काम चाहिँ के गर्नुहुन्थ्यो अरे तपाईँ साँच्चै?
काम त अब यहाँ म चाहिँ लेबर काम गर्नु पर्यो भनेर आएको, आउनु चाहिँ खास गरिमा।
हेर्नु है, अहिलेको अहिले दुईवटा कुरा फेर्यो उहाँ बहिनीले, किनभने अघिको भिडियो त्यहाँ रेकर्ड छ, उसले अघि होटलमा काम गरेँ भन्थ्यो, अहिले लेबर काममा।
होइन कि लास्टमा मैले
अब लास्टमा फेरि के भयो? फेरि अर्को फेरि काम अर्को फेरि भनौँ न, लास्टमा भनौँ न, भन्नु पाइन्छ त भन्नु।
होइन, घरदेखि चाहिँ मैले घरदेखि आउँदा चाहिँ त्यसरी मैले सोचेर आएको थिएँ, तर म चाहिँ अब एक्कासी काठमाडौँ गएँ।
सोचेर आउनुभएको थियो अनि एक्कासी काठमाडौँ जानुभयो।
अनि काठमाडौँ जानुको चाहिँ अब यहाँ काम अब नजिकमा गर्नु अलिक राम्रो हुँदैन कि भनेर काठमाडौँ गएको।
के यहाँ चाहिँ काम पाउँदैन र? यहाँ काम पाउँदैन र कि काठमाडौँमा चाहिँ के खालको काम चाहिँ, कस्तो खालको काम चाहिँ गर्ने हो?
काम होइन, काम पाउँथ्यो नि, तर पनि काठमाडौँमा काम कस्तो पाउँछ, यहाँ कस्तो कामहरू हुन्छ त्यस्तै हुन्छ नि।
अनि यहाँ चाहिँ पाउँदैन र कामै छैन, यो ठाउँमा चाहिँ छैन काम, कि काठमाडौँमै मात्र पाउने खालको काम चाहिँ कस्तो चाहिँ छ? हो।
होइन, अनि अब यहाँको जस्तै त काम पाउँदैन काठमाडौँमा।
कस्तो चाहिँ काम पाउँछ यहाँ जस्तो?
अब इँटा बोक्ने, बालुवा बोक्ने।
होइन, उहाँले झुटदेखि झुट बोल्दैछ भन्दैछु अघि।
होइन, त्यही त। अनि
सुरुमा उहाँले के भिडियो रेकर्ड छैन, उहाँले होटलमा भनिएको थियो होइन, होटलको नाम के हो भन्दाखेरि थाहा छैन भन्यो।
होइन कि
अहिले अब इँटा बोक्ने भयो, अघि के के हुँदै जान्छ। अब लु भन्नु, फेरि फेरि भन्नु, भन्दै जानु।
ल यो पनि मिडियामा उकाल्नु नपरोस्।
लु भन्नु, उकाल्नु न, होइन उकाल्नु उकाल्नु उकाल्नु।
होइन, होस् होस्, अब मेरो गल्ती छ, अब म त के भन्नु, अब मैले सिधा सिधा भनेको छु, अब तपाईँहरूलाई सिधा बोलेन यताउति भन्नुहुन्छ होइन। अब मेरो चाहिँ त्यति नै हो। अब गएँ आएँ होइन, हिजो अब घरको मान्छेलाई फोन गरेर भोलि आइपुग्छु भनेको थिएँ, तर आज मैले बिहान आइपुग्नु सकिनँ, अनि अब अहिले यस्तो भयो होइन।
होइन होइन बहिनी, ए तपाईँ एउटा बुहारी मान्छे होइन, तपाईँ जुन ए त्यो नबोल्नु न, बुहारी मान्छे जुन खेर निस्किए त्यो खेर निस्किने, जुन खेर आउनु पऱ्यो मन पऱ्यो त्यही खेर आउने होइन तपाईँ?
होइन, म त आउनु चाहिँ मैले उही घर सल्लाहले नै अब आएको, हिजो पनि अब आउँछु है भने त कहाँ छस् होइन, काठमाडौँ घर सल्लाहले होइन,
घर सल्लाह जानुभएको काठमाडौँ नि? अनि के सल्लाहले जानुभयो त?
काम गर्नु जान्छु भनेर आएको, आउनु चाहिँ सल्लाह
ए बाबा, अनि तपाईँको श्रीमान ठुलो हो कि तपाईँको काम ठुलो भन्नु नि त त्यो कुरा। के श्रीमानले काम गर्दैन त? खोइ हात खुट्टा भाँचेको छ कि हेर्नु त, खोइ त हात त चलिरहेछ त नि हात त। के श्रीमानको हात भाँचेको थियो? भाँचेको थियो?
थिएन, गर्नुहुन्थ्यो उहाँले पनि। हामी गाउँमा पनि अब सँगसँगै काम गरेर हिँडेको, सँगसँगै अब उसले जे भन्छ त्यही गरेर पनि हिँडेको होइन। तर अब मलाई चाहिँ केमा भने अब धेरै त्यस्तो अब जति काम गर्दा नि काम गरेको पैसा नआउने, अब त्यस्तो भएपछि चाहिँ म हिँडेको खासमा चाहिँ। तर अब मेरो गल्ती भनेको चाहिँ के भने काम गर्नु जान्छु भनेर अब पहिल्यैदेखि सोचेको थिएँ, तर उसले अब काम उसले होइन हो,
होइन बहिनी तपाईँ सत्य कुरा बोल्नु, यो कुरा तपाईँले अघिदेखि झुट बोल्दै हुनुहुन्छ।
होइन हो,
त्यो सबैले सुन्दा पनि एउटा लाजमर्दो कुरो हो यो होइन।
अनि
यहाँ सुन्दैछ तपाईँको देवरले सुन्दैछ त्यो कुरा।
होइन, अब उहाँलाई सोध्नु न, हामी सँगसँगै काम गरेर हिँड्ने, बालुवा चाल्नु जानु पर्थ्यो खोलामा, सँगै नै गएको, लकडी बोक्नु लकडी नै, जे काममा नि हामी सँगै नै गएको।
अनि काठमाडौँमा नि काठमाडौँमै पुग्नु पऱ्यो एकै बजी।
तर अनि अहिले
काम त अब सुता पनि पाएन छ, शुक्रबार पनि पाएन छ, धरान पनि पाएन छ। यो अझै यो इटरी त क्रसै गरेर हिँड्नु पर्ने छ। यो त ठुलो जक्सन हो इटरी त।
अनि अब त्यति गर्दा नि नभएपछि चाहिँ अब मैले सल्लाह दिएँ उसलाई, अब दुईजनै काम गर्न जाउँ न त, यहाँ बसेर अब पैसा पनि तिर्नु सकिँदैन यताउति भनेर भन्दाखेरि अब यहीँ बसेर तिरिन्छ भन्छ। अब कति कति ऊ भइरहेछ, अनि त्यही टेन्सन लागेर चाहिँ अब म चाहिँ खास गरिमा हिँडेको। तर मेरो चाहिँ अब काठमाडौँ पुग्नुमा चाहिँ अब मेरो गल्ती छ।
ल हेर्नु है, उहाँको सुरुदेखि कुराको एउटा म्याच पनि भएको छैन। उहाँले कहाँ बोलिरहेको छ, कुन टुप्पामा र फेदमा आइरहेछ, तपाईँको उहाँले बोलेको कुराको कुरा भन्नुहोस् त, मलाई त अलिकति डाउट लाग्यो उहाँसित।
कुरा भनेको धेरै रहस्यमय छ क्या। अब सर्वप्रथम आफै सोचौँ न, कोही मान्छे अपरिचित मान्छेलाई कसै होटलले कुनै पसलहरूले काम दिन्छ त?
त्यो पनि यता यो पहाडको उता काठमाडौँ गएर काम दिन्छ त्यस्तो?
त्यही नदिएर
कहीँ सोच्नु सकिन्छ त्यस्तो? अनि गाउँमा खानाले मरेको त होइन त मान्छे, अनि काठमाडौँ गएर काम गर्नुपर्ने। अनि लु मेरो दाजु सोझो मान्छे हो, काम गर्ने, काम गरेर पैसा पनि कमाएको मान्छे हो। अनि दाजुले त्यत्रो व्यवहारहरू एक्लै घुमाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ के को टाउको दुखाइ थियो र फेरि ऋण तिर्नुलाई चाहिँ तपाईँ काठमाडौँ भौतारिनै पर्ने थियो र?
दाजुले एक्लै चाहिँ व्यवहार घुमाउनु भएको थिएन है, मैले पनि साथ दिइराखेको थिएँ।
होइन, साथ हुन्छ, साथ हुँदैन भन्ने होइन, तर साथ श्रीमतीको हुन्छ कि, तर सर्वप्रथम हात भनेको छोरा मान्छेको हुन्छ नि।
बुढाबुढीको त भइहाल्छ नि।
दाजु, मेरो दाजु लाटा होइन नि त, बोली नआउने, गर्नु नसक्ने, अरू होइन।
काम गर्नै गएको भने त 4-5 जना जानु पर्थ्यो।
अनि अरूको श्रीमान पनि त छ नि त हौ।
तपाईँ साथी हुन्छ नि, तपाईँको साथी हुँदैन थियो काम गर्नुको लागि?
एकजना चाहिँ कुन हिम्मतले जानुभयो त काठमाडौँ?
एउटा छोरी मान्छे काम गर्दाखेरि त अब हामी त सक्दैनौँ एक्लै जानु। तपाईँ सक्नुहुन्छ एक्लै काम गर्नु जानु? जानुहोस् काठमाडौँ, म टिकट काटिदिन्छु, जानुहोस् तपाईँ।
कहाँ के गरेर, कुन हिसाबले गएर काम माग्नु?
साथी लिएर त जानुहुन्न।
त्यो
एक्लै जानु सकिन्छ त भनेको पहिलो कुरो, काठमाडौँ जस्तो ठाउँमा काम गर्नु।
कहाँ जानु सकिन्छ काठमाडौँ जस्तो ठाउँमा एक्लै? त्यो काम माग्यो भने पनि यहीँ धरानमै काम माग्यो भने खाते भन्छ, इटहरीमै काम माग्यो भने पनि खाते भन्छ। केहीमा काम गर्नु भने तपाईँको पहिला त्यो ब्याकग्राउन्ड राम्रो चेक गर्छ, अनि यो मान्छे कस्तो फ्यामिलीबाट बिलोङ गर्छ त्यो अनुसार काम दिने हो।
तर भाउजू त एकै तालमा डाइरेक्ट काठमाडौँ, त्यो पनि अघि होटलमा थियो, पर इटामा भयो, पर बेल्चामा, 3वटा काम भएछ उसको।
गएर काठमाडौँ
3 दिनमा 3वटा काम।
यहाँबाट गएर
होइन ल, अब नजिकको ठाउँ हो लु सधैँ।
3 दिन होइन, एक दिन मात्र हो, हिजो मात्र त बसेको।
त्यो त एक दिनमा तपाईँ एउटा होटलमा काम गर्नुभयो, एउटा बेल्चा, एउटा इट्टा, अघि भन्नुभएको छ तपाईँले, यो भिडियो रेकर्ड छ नि फेरि, हो कि भन्नु त?
होइन,
भनेको हो नि पहिला सुरुमा होटलमा काम गरेँ भनेको होइन?
हो
यहाँबाट गएर काठमाडौँमा उत्रेर चाहिँ कुन ठाउँमा जानुभयो, कुन ठाउँमा जानुभयो?
भनेको हो होटलमा काम गरेको, तर काम चाहिँ कुन खालको काम गरेको, कस्तो काम गरेको
चिनजान थियो कि
त्यही त नि।
यो त म बुझ्न चाहन्छु।
थिएन चिनजान त।
लु भन्नु, तपाईँको श्रीमानलाई भन्नु कि तपाईँको श्रीमानलाई मन पर्दैन तपाईँलाई?
अनि कसरी कुन आँटले जानुभयो?
अब श्रीमानलाई किन मन पर्दैन, मनपर्छ नि।
अनि मन परेको भए किन चाहिँ त्यसरी घर छोडेर जानु कहाँ के थियो? नभए यत्रो मन पर्ने भएको भए श्रीमान मन परेको भए होइन, त्यत्रो मन परेको भए एकचोटि कल गर्नु सक्थ्यो, यहाँ छु यहाँ छु भनेर।
अनि भनिसकेँ त अघि नै। होइन, म हिँडेको दिन फोन नगरे पनि हिजो त फोन गरेको थिएँ नि त।
दमक आएको मान्छे किन काठमाडौँ गयो? अब पहिलेदेखि हो, पहिले पनि घटना घटेकै हो, विदेशबाट पैसा पठाएकै हो।
ए ए अँ तपाईँले
होइन, उता त्यहाँ फोनमा कन्ट्याक्टमा बोल्थे अरे,
ए अँ रहस्य फेरि खोल्दै गयो। भन्नु त, भन्नु त।
त्यहाँबाट पैसा पठाएकै हो। पैसा पठाएर पनि त्यो बेला भागेको हो। मैले सबै खै त्यो यो केर्खा कि न मैले बिर्सेँ त्यो केटाको नाम पनि मलाई आउँथ्यो कि।
कसले पैसा पठाएछ? नाम भन्नु न, भन्नु भन्नु। केर्खा भनेको त काठमाडौँतिरको है फेरि
काठमाडौँको त होइन, यहाँ इटरी
होइन? केर्खा भनेको त्यतै हो नि त, बाटो त्यतै हो नि त केर्खा भनेको।
त्यहाँ लगभग विदेशबाट आएको बेला त्यो केटालाई पहिले पैसा पठाएको रहेछ, मलाई थाहा भएन। मलाई पनि अब म उसको श्रीमान हो भने उसले आखिरी लुकी लुकी मलाई लुकाइ लुकाइ राखेको रहेछ पर्समा। मैले अब वास्ता गरिनँ, मेरो श्रीमतीको धेरै विश्वास गरेँ।
ए ल पोख्नु, तपाईँ केर्खातिरकोले पैसा पठाएछ, तपाईँको दाइ पर्ने हो? दाइ पर्ने होला होइन?
केर्खा होइन,
दाइ नै पर्छ, किनभने सम्बन्धमा दाइले त पठाउँछ कि त अब होइन आफन्तले पठाउँछ कि कसो? के पर्नेले पठायो?
के पढ्ने साथी
ए साथीले नै पैसा पठाउँछ। लु त्यसो भने दर्शकबिन, मलाई पनि तपाईँले मलाई चिन्नुहुन्छ देवेन्द्र लिम्बू भनेर, मलाई पनि पैसा पठाउनुहोस् है, 1 लाख रुपियाँ चाहिँ। साथीले त पठाउँछ नि त। साथी तपाईँको के कहाँ घर छ साथीको?
भन्नुभयो त अघि, केर्खा
कति पठाउनु भयो तपाईँलाई?
10,000 पठाइदिनु भएको थियो।
ए अँ 10,000
अँ,
साथी पनि केटा साथी केटी साथी के हो यो खुलाइदिनु।
होइन केटा भने अघि खुलिसक्यो त।
केटा साथी नै।
तपाईँ नि बहिनी
तर होइन, त्यतिखेर गएदेखि म साँच्ची भन्दाखेरि मेरो फोन बिग्रेर हिजो अस्ति मात्रै ऊ झिकेको होइन। म त्यसरी नम्बर पनि थिएन, त्यो पहिला भाइको नम्बर मैले बोकेर लिएको थिएँ।
त्यो साथी चाहिँ कहाँ?
ल साथीको नम्बर दिनु मलाई, म फोन गर्छु साथीलाई।
होइन, साथीको नम्बर मैले कहाँदेखि ल्याउनु त अनि?
होइन, साथीको त्यो फेसबुक आइडी साइडी केही त
पैसा त पठाएछ त नि।
होइन,
होला नि त, केही
अँ
पहिला
सोसियल मिडियामा होइन?
अँ
पहिला पहिला चाहिँ पठाउनु भएको, अहिले त पठाउनु भएको छैन नि त। अहिले त म बोलेकै छैन त्यो मान्छेसँग।
तर त्यही साथीले मलाई फोन गर्यो भने चाहिँ नि फेरि यति नराम्रो हुन्छ कि मेरो सोल्टिना भन्ने नि लायक हुँदैन तपाईँ।
साथीको पैसा तिर्नु भयो त?
अँ
तिरिसक्नु भयो?
साथीको पैसा तिरेको छैन।
अनि तिरेको छैन भने नम्बर चाहिँ कसरी बिन भयो त?
अब इँटा बोकेर तिर्ने होला नि त।
मेरो फोन बिग्रियो अनि हामी यहाँदेखि पहिला धरानदेखि माथि घर जाने बेला नै बिग्रिएर अनि शुक्रबारे राखेर हिजो अस्ति निकालेको, 2-3 दिन मात्रै हुँदैछ।
लु हेर्नु त, यही पैसाको बारेमा पनि यति फ्रड बोल्दै हुनुहुन्छ, यति झुट बोल्दै हुनुहुन्छ यार।
होइन,
के हो तपाईँको यार, तपाईँको भाउजूको कुरा के हो यो?
खै मलाई त खोइ कुनै कुरामा विश्वासै लागेको छैन।
पठाउनु भएकै हो।
कि मेन्टल छ तपाईँको भाउजू?
होइन, त्यस्तो मेन्टल होइन, दिमाग त फ्रेस भएकै हो, एजुकेसनको कम छ होइन। अनि बच्चाको आमा हो, राम्रै गरेर खाने मान्छे नै हो। पहिला यस्तो लागेन, यस्तो केही हुन्छ जस्तो त है, यस्तो गर्नुहुन्छ जस्तो लागेन।
धामी कि त धामी निस्किनु आँट्यो कि के कसो जस्तो लाग्छ मलाई। यसो उल्टो उल्टो बोल्दै हुन्छ नि त, त्यो भएर अलिकति